आदरणीय दर्शक श्रोतावृन्द, आज म तपाईहरुलाई नेपालका 3 चर्चित डिभोर्स भएका गायिकाहरूका बारेमा छोटो चर्चा गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्जु पन्त। अन्जु पन्तको जन्म तेह्रथुम जिल्लामा भएको हो। निकै मिठो स्वर भएकी अन्जु अहिले 2 दशकदेखि नेपाली गीत सङ्गीत जगतमा एक छत्र राज गरिरहेकी छिन्। उनले नेपाली फिल्म क्षेत्रमा 300 भन्दा बढी गीत गाइसकेकी छिन् भने अन्जुले हालसम्ममा 7000 भन्दा बढी गीतहरूमा आफ्नो स्वर दिइसकेकी छिन्। अन्जुको सुपरहिट गीतहरूमा नबिर्से तिमीलाई, नपाए तिमीलाई, सुर्के थैली, कसले चोर्यो मेरो मन, पल पल रोए जिन्दगीमा, तिमीले पराई ठानेपछि जस्ता दर्जनौं गीतहरू रहेका छन्। अन्जुले गायक तथा सङ्गीतकार मनोजराज शिवकोटीसँग बिहे गरेकी थिइन्, तर यी दुई बीचको वैवाहिक सम्बन्ध भने लामो समयसम्म टिक्न सकेन। अन्ततः विवाह भएको केही वर्षमा नै यी जोडीको सम्बन्ध विच्छेद भएका थिए। हाल अन्जुले दोस्रो विवाह भने खिर कोइरालासँग गरेकी छिन्। मिलन नेवार नेपाली गीत सङ्गीत जगतका एक चर्चित गायिका हुन्। उनले पनि धेरै हिट गीतहरू दिइसकेकी छिन्। मिलनको चर्चित गीतहरूमा फुलबुट्टे सारी, बट स्लोली, मुटुभित्र देउना मलाई बास, तिम्रो मन बदलिएछ, जनम जनम जिउलासँगै, ऐना जस्ता निकै लोकप्रिय गीतहरू रहेका छन्। हालसम्म मिलनले 6000 भन्दा बढी गीतहरूमा आफ्नो स्वर दिइसकेकी छिन्। मिलन नेवार नेपाली भने होइन, उनी एक भारतीय नागरिक हुन्। उनले नेपाली नागरिक मेन्सन आमातेसँग आफ्नो वैवाहिक सम्बन्ध गाँसेका थिइन्, तर विवाह भएको केही वर्षपछि नै यिनीहरू बीचको सम्बन्धमा खटपट सुरु भई सम्बन्ध विच्छेद भएका थिए। मिलनले भने आफ्नो पहिलो वैवाहिक सम्बन्ध असफल भएपछि अहिलेसम्म उनले दोस्रो विवाह गरेकी छैन। एलिना चौहान। एलिना विभिन्न कभर गीतहरू मार्फत भाइरल बनिसकेपछि आफ्नो ओरिजिनल गीतहरू ल्याई स्थापित भएकी गायिका हुन्। उनले हालसम्म धेरै गीतहरूमा आफ्नो सुमधुर स्वर दिइसकेकी छिन्। उनको हिट गीतहरूमा धोकेबाज, फट्टा हानिदिन्छु, छुट्यो पिरीमा, भाग्यमा खोट छ, मिनरल वाटर जस्ता दर्जनौं हिट गीतहरू रहेका छन्। विभिन्न मेला महोत्सवमा साङ्गीतिक प्रस्तुति दिन भ्याइ नभ्याइ बनेकी एलिनाले बागलुङका विष्णु सापकोटासँग विवाह गरेकी थिइन्। साङ्गीतिक दुनियाँमा आफूलाई सफल बनाउन सके पनि वैवाहिक सम्बन्धमा भने सफल हुन सकेन। दुर्भाग्यवश विवाह भएको 6 महिना नबित्दै यी दुई जोडी बीचमा विभिन्न किसिमका खटपट आई सम्बन्ध विच्छेदसम्म भइसकेका छन्। आदरणीय दर्शक श्रोतावृन्द, तपाईलाई भिडियो कस्तो लाग्यो? कृपया कमेन्ट भने गर्नुहोला। यस्तै भिडियो हेर्नका लागि भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।